बिर्तामोड, तरहरा, झिलझिले, विराटनगर, गाईघाट, सिलगढी, दार्जिलिङ, दार्जिलिङबाट पनि छ, धरान, झिलझिले पनि आएछ, तरहरा, इटहरी, ललितपुर। के भयो तिम्रो?
थर्ड भएछ त, 5000।
ए हो र, ल कङ्ग्रेचुलेसन।
फोटो हानिदिइहाल नि त, लु यहाँ।
ल hello guys, welcome back to new vlog. अनि आज चाहिँ हामी चाहिँ बिहानै रेडी भइरहेको छौँ धरानको लागि, साइक्लोथनको लागि चाहिँ होइन। अनि यता दाईहरू चट्ट हुनुहुन्छ, सबैजना रेडी भएर चाहिँ अब निस्किनु लागेको छौँ हामी चाहिँ। हाम्रो दाबेदार घोप्टी परेर फोन चलाइरहेछ है। हामी चाहिँ अब अहिले चाहिँ लागिरहेको छौँ तलतिर। अनि पानी पनि पर्दैछ अलिअलि, पानीले डिस्टर्ब गर्छ जस्तो छ मेरो भ्लगको लागि चाहिँ। मोबाइल भिजेर बिजोग हुन्छ जस्तो छ, गाह्रो हुने भयो।
म त मेन स्ट्रिटमै छु त, रोडमै।
के चिया लिएर आएको तिमीले? ए सुरज भाइ।
ल यस्तो छ हाम्रो चाहिँ। ल यहाँ चाहिँ आमामा सबै आफ्नो ठाउँको हो कि क्या हो? बिर्तामोड, तरहरा, झिलझिले, विराटनगर, गाईघाट, सिलगढी, दार्जिलिङ, दार्जिलिङबाट पनि छ, धरान, झिलझिले पनि आएछ, तरहरा, इटहरी, ललितपुर।
ल ठिक छ नि।
ठिक छ, ठिक छ। आमामा।
पथरी आएन रे हौ खोइ।
पथरी छुटेछ। ल यस्तो छ है हाम्रो चाहिँ साइक्लोथन र साइकल क्रसको रुटहरू चाहिँ यस्तो छ। ल हामी चाहिँ झिलझिलेको ट्याग बोकेर चाहिँ चट्टसँगले।
ल thanks.
ल अहिले चाहिँ सबैजना भेला भइसक्यो होइन। अब रेसको लागि चाहिँ तयारी हुँदैछ। पानी पनि खतरा रहेछ क्या यो चाहिँ, विराट गङ्गा फुच्चे।
अगाडि आइदिनुको लागि म अनुरोध गरेँ। त्यस्तै गरिकन district membership chair Rotarian Laxman गेवालीज्यू, त्यसै गरिकन पेडलर्स धरानका अध्यक्ष किसन मास्केज्यू, त्यस्तै
ल हाम्रो चाहिँ गेट चाहिँ यस्तो भएछ दामी रेडबुल पारामा होइन। रेडबुलको गेट भएछ पुरै यहाँनिर चाहिँ।
सुनसरी उद्योग वाणिज्य
हाम्रो चाहिँ रेस यहाँबाट स्टार्ट हुन्छ होइन।
श्रेष्ठज्यू, विजयपुर हस्पिटलका डाइरेक्टर प्रभात खतिवडाज्यू।
हाम्रो चाहिँ अलमोस्ट रेडी भइसक्यो होइन।
सम्पूर्ण साइक्लिस्टहरूलाई प्लिज एकछिन, एकैछिनको लागि एकछिन अगाडि आइदिनु होला। आज अब अलिकति मौसमले चाहिँ अलिकति हामीलाई भनौँ न साथ पनि दिएको अवस्था छ अहिलेको लागि। त्यसै कारणले गर्दाखेरि राइडरहरूलाई चाहिँ अलिकति ध्यान दिएर साइक्लिङ गरिदिनुको लागि अनुरोध गर्दछु। किन भनेपछि आज बाटोमा हाम्रो अलिकति ओह्रालो झर्दाखेरि डाउनहिलतिर आउँदाखेरि चाहिँ अलिकति चिप्लो हुने सम्भावना छ। त्यसै कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति सचेत भएर तपाईँहरू अगाडि बढिदिनु होला।
र सबैभन्दा प्रथम चाहिँ तपाईँको यहाँको रुटको बारेमा तपाईँहरूलाई अलरेडी नलेज नै छ। तपाईँहरूले के गरिदिनु होला भनेपछि पहिला सुरुमा हामीसँग जो जो बिप छ, बिप भएकोहरू चाहिँ अगाडि बसिदिनु होला, किन भनेपछि साइक्लोफोनमा जानुहुने बिप नभएकोहरू चाहिँ एकछिन पछाडि आइदिनु होला, किन भनेपछि हाम्रो रुट नै फुस्रेमा गएर चाहिँ हाम्रो चेन्ज हुने भएको छ, किनभने साइक्लो क्रसहरू चाहिँ फुस्रेबाट अर्कोतिर लाग्छ, पूर्व पश्चिमतिर लाग्छ भनेपछि साइक्लो अन गर्नेहरू चाहिँ पूर्वतिर लाग्छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण साइक्लिस्टहरू जो जसको बिप छ उहाँहरू चाहिँ अगाडि एकचोटि आएर अगाडि लाइनमा बसिदिनु हुनुको लागि म यहाँको हाम्रो रोटरियन भोलिन्टियर्सहरूलाई चाहिँ त्यसको लागि सहयोग गरिदिनु हुनुको लागि मैले आग्रह गर्। त्यसै
यहाँ हाम्रो चाहिँ रेस सुरु हुनु लागिसक्यो होइन।
स्टार्ट गर्नको लागि रिबन काट्नको लागि म
रेस चाहिँ यस्तो भइरहेको छ।
रिबन काटिदिनुको लागि अनुरोध गरेँ। गर्नु रिबन।
ल हाम्रो चाहिँ रेस सुरु भइसक्यो।
म काउन्टडाउन गर्छु, त्यसपछि तपाईँ सिटी बजाउनु होला। 3, 2, 1, स्टार्ट। राम्ररी कुदाउनु होला। Safety first, all the best. अब म साइक्लोथनका पार्टिसिपेन्टहरूलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ, जानकारी गराउन चाहन्छु। सम्पूर्ण साइक्लोथनका साइक्लिस्टहरूलाई अगाडि आइदिनु।
ल अब हाम्रो पालो आउनु लाग्यो होइन, हाम्रो पालो आउँदैछ।
साइक्लोथन राइडका साइक्लिस्टहरूलाई अगाडि आइदिनुको लागि
अब मैले चाहिँ साइकल लिएर आउनु पर्ने हुन्छ। सो मेरो साइकल चाहिँ पर छ होइन। सो अब हेरौँ,
गराउन चाहन्छु। धन्यवाद।
फन राइड भन्दै बोलाउँदैछ होइन। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ। ल हाम्रो चाहिँ सुरु भइसक्यो।
सम्पूर्ण फन राइडका साइक्लिस्टहरूलाई जति सक्दो चाँडो अगाडि आइदिनुको लागि जानकारी गराउन चाहे। र एकछिन अब एकछिन रेडी स्टार्ट गो।
ल हाम्रो पनि सुरु भइसक्यो। अब चाहिँ जाउँ जाउँ।
राम्ररी राइडिङ गर्नुहोला।
ल हाम्रो सुरु भयो है।
Safety first.
ल ल विनोद भाइ, ल केटाहरू
ल हामी चाहिँ जाँदैछौँ 10 किलोमिटर। हाम्रो चाहिँ 10 किलोमिटर मात्र छ। भइसक्यो त, जाऊ माथि पुगिसक्यो।
त्यति हान्दा त खुन छाडिन्छ।
ल हाम्रो फुच्चे ग्याङहरू पनि दुईजना रहेछ है, सानो सानो नानीहरू दुईजना।
पछिका एमटिभीहरू।
उकालो चाहिँ लास्टै उकालो रहेछ होइन। पेल्दा पेल्दा सुरुमै फाँट भइसक्यो होइन, लास्टै उकालो क्या।
बिस्तारै आउने सबैजना, बिस्तारै भाइ।
ओके।
आज चाहिँ अलिकति।
बियर खानै पर्ने हुन्छ है भाइ भरे।
सेलेक्सनको बेलामा रुममा बसेको चाहिँ यतैतिर कहाँनिर है, ठ्याक्क त्यति मजाले याद भएन होइन, पुरै अगाडि जस्तो लाग्छ। हाम्रो चाहिँ सेलेक्सन चाहिँ यहाँबाट छिरेको हो होइन, गेट भर्खर कट्यो। अनि बस्नु चाहिँ हामी यो होटलतिर कहाँ बसेको थियौँ, एउटै कोठामा 9-10 जना सुतेको थियौँ क्या। आम्मामा, टाउको खुट्टा टाउको खुट्टा टाउको खुट्टा हुँदा हुँदै बसेको थियौँ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ हामी चाहिँ अब रेस्ट लिनेहरूको लागि चाहिँ सिधा यता, हाम्रो चाहिँ यता तल अरे, यता चाहिँ हाम्रो डाउन छ। अब सजिलो छ, यत्रो उकालो पार गरेर आइयो होइन। हाम्रो टोलीहरू अझै आउँदैछ। हामी नै हो कि क्या हो फर्स्टमा त, हामी मात्रै हो कि क्या हो, अगाडि कोही गयो? खत्रै खत्रै पारामा आइरहेछ होइन। हामी चाहिँ यहाँ टोलीलाई पर्खिरहेको छौँ। यहाँ चाहिँ रहेछ है पब्लिक माध्यमिक विद्यालय फुस्रे, यहाँनिर रहेछ। आज शनिबार छुट्टी।
जितेर मान्छेहरू पुरा पुरस्कार पाउने ठाउँमा पुगिसक्यो होला।
हामीले चाहिँ सबैलाई पर्खिँदैछौँ एकैचोटि झर्ने भनेर। यहाँ सबै भेला हुँदैछौँ।
के हो दाइहरू त्यहाँ फर्स्ट फर्स्ट के हो सन्जय? सही सही आएँ म।
अब चाहिँ हामी यताबाट ओह्रालो लाग्नुपर्ने हुन्छ होइन। ओह्रालो चाहिँ दामी छ। अब चाहिँ आनन्द हुन्छ क्या, यत्रो बेर उकालो पेलेको चाहिँ आनन्द चाहिँ अब यहाँ आउँछ। अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ ओह्रालो, डाउनहिल, डाउनहिलै भन्नु पऱ्यो नि अब होइन। आनन्द सर अघिको उकालो पेलेको चाहिँ सब यहाँनिर चाहिँ बिर्सिन्छौँ क्या हामी अब। सर लास्टै आनन्द क्या, कति छिटो झरिसक्यो जस्तो लाग्यो क्या मलाई त। ओह्रालो भेट्दा त उकालो त आम्मो पेल्ला पेल्ला सकिँदैन त अझै पनि। ओह्रालो झर्नको मजै छुट्टै क्या।
यता अरे दाइ। उकालो आमा, फेरि उकालो आइदिएर। जहाँसम्म चढ्छ त्यहाँदेखि मात्र पेल्ने हो म चाहिँ। हाम्रो दाइको त सातो गइसक्यो होला होइन। आमा, खत्रै उकालो रहेछ त यार, बब्बाल उकालो रहेछ। आमामा, ल फाइनली उकालियो। कत्रो सास बढ्यो। बल्ल बल्ल एउटा उकालो पार गरिएको थियो, बब्बाल उकालो होइन। अहिलेसम्म यो टफ उकालो, फेरि अर्को उकालो आयो। हेरौँ अब, एउटा दाइ त नसकेर डोर्याउँदै रहेछ, कुन चाहिँ दाइ हो? हँ? धरान सिटी यता होइन। ए ए ए ए ए
जाऊ जाऊ।
आया, खुट्टै लक भयो। मेरो चाहिँ खुट्टा लक भएर चाहिँ गाह्रो भयो। ल धरान भ्यू। बल्ल बल्ल उकालो पार गरेर चाहिँ अब फेरि हिँडिँदैछ। भिडियोमा छ। ल फेरि अब डाउन आयो, डाउन। यो भनेको चाहिँ मजै छुट्टै छ क्या डाउनको चाहिँ। अहिलेको भयङ्कर ठुलो ठुलो हिल चाहिँ पार गरेको चाहिँ यसमा भुलिन्छ क्या, अरू केही चाहिएन क्या। हामीलाई यो के हो भन्छ, के हिल भन्थ्यो होइन, बब्बाल भ्यू आउने क्या यहाँनिर। बाफ्रे बाफ्रे, अब यस्तोमा चाहिँ चिप्लिने सम्भावना हुन्छ क्या ओभर स्पिडमा, त्यही भएर अगाडि नै सतर्क रहनुपर्ने हुन्छ हामी चाहिँ। ल फाइनली हामी चाहिँ पृथ्वीको नक्सा भएको ठाउँमा आइयो। अब के चोक भन्थ्यो यसलाई थाहा छैन होइन, पृथ्वी चोक रहेछ होइन, पृथ्वी चोक आइपुग्यो। हामी चाहिँ अहिले चाहिँ अलमलमा परिरहेको छौँ होइन। कताबाट जाने भनेर, यताबाट जाने कि सिधै जाने कि तल जाने, तर हामी चाहिँ कन्फ्युज चाहिँ सिधा जाने कि यता माथि जाने भन्नेमा चाहिँ कन्फ्युज भइरहेको छौँ। टोलीहरू आएकै छैन। हामीले चाहिँ कन्फर्म गरेर उकालोतिर लागिसक्यौँ लक्ष्मी चोक भन्ने ठाउँमा चाहिँ होइन। लक्ष्मी चोक चाहिँ कुन हो, यो हो कि क्या हो? अझै माथि रहेछ। लक्ष्मी चोक अझै माथि रहेछ होइन। म चाहिँ आइपुग्यो होला भनेको त यो त अघि हामी आएकै बाटो हो कि क्या हो। यो चाहिँ फाइनली लक्ष्मी चोक आइसक्यो होइन। अब यहाँबाट चाहिँ कता हो? लक्ष्मी चोक चाहिँ यही रहेछ। ए लक्ष्मी पश्चात देवकोटा।
ए यहाँ बस्नु भएको नि त्यो।
तल पनि बस्दैको भए हुन्थ्यो नि, उहाँ रहेछ नि त ऊ। ल फाइनली हामी चाहिँ भगवती आइसक्यौँ होइन। हाम्रो चाहिँ इन्डिङ पोइन्ट यहाँनिर भगवती आधारभूत स्कुल। हालौँ हालौँ हालौँ।
पानी पऱ्यो नि, उहीँ बस्छ नि।
फाइनली हामी चाहिँ आइपुग्यौँ।
डिरेक्सन देखाउने कोही नभएर अलपत्र
के उसको फोनको?
फोनको। ए छाता चोकदेखि कता जाने नजाने थाहै नभएर।
हजुर।
अब सकिहाल्यो त।
हामीले चाहिँ एनर्जी पोषण खाइहाल्नु पर्ने हुन्छ, रिकभरी।
म आएँ, मेरै पछाडि आउनुभयो हो। निकाल निकाल भन्छ, निकाल्यो। दादा त अगाडि आएर उभिरहेको टोकन दिनु लागि।
माथि चाहिँ बस्नुपर्छ नि त टोकन पनि।
झन्डै झन्डै एक्सिडेन्ट हुन्छ अहिले।
ल यो टोकन चाहिँ यहाँ दिनुपर्ने हो, खाजाको टोकन।
बुस्ट हुनुपर्ने छ मलाई यहाँ ओभरै।
ल हाम्रो खाजामा चाहिँ ट्याक्कै यो आयो। अनि खाजा। खै हाम्रो टोली कता गयो? ए पानी पनि लिनुपर्ने हुन्छ।
एक चम्चा मेरो लागि धेरै भयो। हजुर एउटा होइन, एउटा गर्लो।
यो चाहिँ त्यहाँ सोध्नु पऱ्यो म।
लु हालौँ न यहाँ चाहिँ थोरै ल भयो भने
यो भेज कि नन भेज हो यो?
चम्ची हाल्थ्यो।
भेजै हो। भेज हो भने ल मलाई पनि।
यो चटपटे
ए नन भेज।
ल अब हामी चाहिँ पुरै लोडेड भएर चाहिँ सब कुरा बोकेर आइयो। ल मैले चाहिँ हाम्रो यो लन्च अरे होइन, लन्च चाहिँ अनबक्सिङ गर्दैछु। अनबक्सिङमा चाहिँ के के छ? आमामा भुजिया रहेछ एउटा, एउटा मिठाई, कपकेक, पप।
दुइटै हान्दै थियो नि बराबर, कम्पिटिसन गर्दा त्यही हान्दै थियो कि एउटाको त गियर पनि थिएन, अर्कोको चाहिँ गियरवाला थियो। अ बादल भाइ ल ल खै बधाई। अब जाँदा जाँदै कालो बङ्गुरको
के भयो? के भयो तिम्रो?
थर्ड भएछ त 5000।
ए हो र, ल कङ्ग्रेचुलेसन।
फोटो हानिदिइहाल नि त लु यहाँ।
ल टेन्सन लिन्छ।
धन्यवाद।
प्रमोट सबै जग्गा त्यस्तोमा भएको मैले अनुभूति गरेँ। यो स्तरको कार्यक्रम, यो खालको चाहिँ नि स्पिड कायम गऱ्यो भने देश पनि कता धेरै अगाडि बढ्छ, रकेट स्पिड पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। म तपाईँहरूलाई यो कार्यक्रम, तपाईँहरूको चाहिँ कार्यक्रम गराई, कार्यक्रमको सहभागिता, कार्यक्रममा जुन तपाईँहरूको भूमिका जोडाइ चाहिँ मलाई एकदम उत्प्रेरणामूलक, उत्प्रेरक नै लागेको छ। म तपाईँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले चाहिँ साइक्लिङ गर्दै गर्दाखेरि धरानको पर्यटन प्रवर्धन।
साथै निमा शेर्पाज्यू, निमा शेर्पाज्यू उहाँले 1 घन्टा 2 मिनट 41 सेकेन्डमा कम्प्लिट गर्नुभएको थियो र यो प्राइजलाई स्पोन्सर गरिदिनु भएका छ यस क्लबका पास्ट प्रेसिडेन्ट रोटरियन युगल कुमार श्रेष्ठज्यू, निमा श्रेष्ठ।
यहाँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड। ल हामीसँग आउने भाइ पनि थर्ड भएको छ है।
उहाँले 59 मिनट 21 सेकेन्डमा आफ्नो साइक्लिङ कम्प्लिट गर्नुभएको थियो र यसलाई स्पोन्सर गर्नुभएको छ पेडलर्स धरान। धन्यवाद। यसलाई Ramadan hotel, 5 star hotel इटरीको तर्फबाट पनि दिनुहोला। उहाँले 55 मिनटमा आफ्नो साइकल कम्प्लिट गर्नुभएको छ र उहाँलाई स्पोन्सर गर्नुभएको छ हाम्रा ओभरसिज मेम्बर रोटरियन गजेन्द्र न्युपानेज्यू। उहाँ जर्मनमा हुनुहुन्छ र गिफ्ट प्रेजेन्ट गर्नको लागि हाम्रा यस क्लबका मेम्बर रोटरियन सरिता न्युपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ हामी चाहिँ फाइनली यहाँको कार्यक्रम चाहिँ सकेर चाहिँ अब हामी घर फर्किनु पर्ने हुन्छ।
धन्यवाद छ यस सामानको लागि रोटरी क्लब
घर पनि कुदाउँदै जाने भनेको अब हावाहुन्डरीले उतातिर हाम्रो फिल्डतिर चाहिँ धेरै असर गरेको छ अरे, त्यही भएर चाहिँ हामी चाहिँ यता बसमै जानुपर्ने हुन्छ।
तथा।
फाइनली हामी चाहिँ रुममा चाहिँ आइसक्यौँ होइन। अब रुमबाट चाहिँ हामी चाहिँ ड्रेस स्रेस चेन्ज गरिवरी, लुगासुगा चेन्ज गरिवरी हामी चाहिँ अनि लाग्नुपर्ने हुन्छ।